Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक रेनेशा बान्तवा राईको चलचित्र I'm 21 को छायाङ्कन सुरु। चलचित्रमा अभिनेता धीरज मगर र अभिनेत्री जसिता गुरुङको मुख्य भूमिका रहने। चलचित्र भाँडाकुटीमा अभिनेता मुकुन्द भुसाल र अभिनेत्री मेनिसा हमालको अभिनय रहने। अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र अभिनेत्री करिश्मा मानन्धरकी छोरी कविता मानन्धर अभिनीत चलचित्र एउटा यस्तो प्रेम कहानीको दोस्रो टिजर सार्वजनिक। नेपाली चलचित्रका पहिलो छायाकार वैकुण्ठमान मास्केको 83 वर्षको उमेरमा निधन।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ताको प्रश्नको सही उत्तर नेपाली चलचित्रको पहिलो नायिका भुवन चन्द हुन्। हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9825117424। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
चलचित्रको नृत्य निर्देशनमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुँदै चलचित्र इन्टु मिन्टु लन्डनमाबाट निर्देशन यात्रामा हात अगाडि बढाएकी निर्देशक हुन् निर्देशक रेनेशा बान्तवा राई। नृत्य निर्देशकबाट नेपाली चलचित्र क्षेत्रमा आफ्नो फराकिलो परिचय बनाउन सफल भएकी निर्देशक रेनेशा निर्देशित पहिलो चलचित्र इन्टु मिन्टु लन्डनमाले नेपाली चलचित्रका दर्शकहरूको उत्साहजनक साथ पाउँदै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। जुन चलचित्रबाट नेपाली चलचित्रमा नायकको रूपमा धीरज मगरले डेब्यू गरेका थिए भने उनको जोडीको रूपमा नेपाली चलचित्रकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको थियो। यसै क्रममा पहिलो चलचित्रको सफलताबाट उत्साहित बनेकी उनै निर्देशक रेनेशा यतिबेला दोस्रो चलचित्रको तयारीमा रहेकी छिन्। जुन चलचित्रमा चलचित्र इन्टु मिन्टु लन्डनमाकै नायक धीरज मगर र चलचित्र लिलीबिलीकी नायिका जसिता गुरुङको मुख्य भूमिका रहनेछ। त्यसैगरी निर्देशक रेनेशाले चलचित्र इन्टु मिन्टु लन्डनमाको सफलतापछि निर्माण घोषणा गरिएको चलचित्र I'm 21 को छायाङ्कन लामो समयसम्म पनि सुरु नहुँदा उक्त चलचित्र घोषणामै सीमित हुने हो कि भन्ने एक किसिमको आशंका उत्पन्न भएको थियो। तर ती सबै शङ्का आशंकालाई चिर्दै चलचित्र I'm 21 फ्लोरमा गएको छ। जुन चलचित्रको छायाङ्कन नेपालीहरूको महान चाड विजयादशमीको अवसर पारेर घटस्थापनाको दिनबाट सुरु भएको छ। नृत्यको कथामा आधारित रहेर निर्माण हुन लागेको उक्त चलचित्रका लागि चलचित्रका प्रमुख पात्र धीरज मगर र नायिका जसिता गुरुङले लामो समयदेखि वर्कसप पनि गरिरहेका थिए। त्यस्तै नेपाली चलचित्र क्षेत्रमा दोस्रो पटक चलचित्र निर्देशनमा उत्रन लागेकी निर्देशक रेनेशा राईले सामाजिक सञ्जालमा अब सुरु भन्दै चलचित्रको स्क्रिप्ट पोस्ट गरेकी छिन्। त्यसैगरी चलचित्रका निर्माता प्रज्वल शमशेर जबराले पनि चलचित्र I'm 21 को छायाङ्कन एक साताको सेड्युल बनाएर घटस्थापनाको दिनबाट सुरु गरिएको र एक साता छायाङ्कन गरेपछि चलचित्रको बाँकी छायाङ्कन दसैँपछि सुरु हुने पनि स्रोतलाई बताएका छन्। निर्माता प्रज्वलका अनुसार सुरुमा चलचित्रको इन्डोरको काम सुरु हुने र काठमाडौँमा करिब 3 साता छायाङ्कन गरेपछि चलचित्रको बाँकी छायाङ्कन धरानमा गरिने पनि उनले बताएका छन्। त्यस्तै निर्माता प्रज्वलले स्रोतलाई बताए अनुसार चलचित्रको छायाङ्कनको लागि निर्माण टिमले निकै कम युनिट राखेर काम सुरु गर्नुका साथै सम्पूर्ण सावधानी अपनाएर काम गर्ने तयारी गरेको र छायाङ्कनभरि टिमका सबै सदस्य एकै ठाउँमा बस्ने व्यवस्था मिलाएको पनि बताएका छन्। चलचित्र स्वरबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका बेनिसा हमाल। चलचित्र स्वर हुँदै चलचित्र झ्यानाकुटी, किङ, ब्लाइन्ड रक्स, घर, महसुस, मोक्ष, कालोपोथी लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका बेनिसाको पछिल्लो प्रदर्शनमा आएको चलचित्र भने घर रहेको छ। चलचित्र महसुस, कालोपोथी, ब्लाइन्ड रक्स जस्ता सफल चलचित्रबाट राम्रै चर्चा बटुल्न सफल भएकी नायिका बेनिसालाई दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। चलचित्र घरमा अभिनय गरेपछि नयाँ चलचित्रमा नदेखिएकी नायिका बेनिसालाई नेपाली दर्शकहरूले एक कुशल अभिनेत्रीको साथसाथै एक कुशल नृत्याङ्गनाको रूपमा पनि चिन्ने गरेका छन्। केही म्युजिक भिडियोमा अभिनय गरेपछि चलचित्र स्वरबाट नायिकाको रूपमा नेपाली चलचित्रमा डेब्यू गरेकी नायिका बेनिसा भारतको मुम्बईमा बसेर फिल्म मेकिङ पढिरहेकी थिइन्। तर लकडाउन सुरु हुनुभन्दा केही दिन अगाडि मात्र नेपाल आएकी नायिका बेनिसा यति बेला नेपालमै छिन्। यसैबीच नायिका बेनिसाकै अभिनय रहेको चलचित्र झ्यानाकुटीको सुकेल निर्माण हुने र उक्त चलचित्रमा पनि नायिका बेनिसाकै मुख्य भूमिका रहने चर्चा चले पनि आधिकारिक जानकारी भने आएको छैन। तर यसै क्रममा उनै नायिका बेनिसा भने नयाँ चलचित्रको तयारीमा रहेकी छिन्। नायिका बेनिसा हमालले अभिनय गर्न लागेको चलचित्र भाँडाकुटीमा चलचित्र बुलबुलबाट चर्चामा आएका अभिनेता मुकुन्द भूषालको मुख्य भूमिका रहनेछ, जुन चलचित्र जातीयताको कथामा निर्माण हुन लागेको स्रोतले बताएको छ। फागुनबाट फ्लोरमा जाने तयारीमा रहेको चलचित्र भाँडाकुटीको राम्रो कथा लागेपछि आफूले साइन गरेको नायिका बेनिसा हमालले बताएकी छिन्। साथै किरण विकेको निर्देशनमा तयार हुन लागेको चलचित्रलाई लिएर नायिका बेनिसा यति बेला उत्साहित रहेकी छिन्। वर्ष 2074 साल चैत महिनाको 30 गते शुभमुहूर्त भई निर्माण कार्य अगाडि बढाइएको चलचित्र एउटा यस्तो प्रेम कहानीको दोस्रो टिजरलाई निर्माण टिमले सार्वजनिक गरेको छ। निर्माण कार्य सुरु भएको लामो समयदेखि निर्माणमै रोकिएको चलचित्र एउटा यस्तो प्रेम कहानीको सार्वजनिक दोस्रो टिजरमा प्रेम र संवेदनालाई सम्बोधन गर्ने दृश्य समेटिएको छ। आफ्नो समयमा नेपाली चलचित्रको बजारमा एक्सन नायकको छवि बनाएका अभिनेता शिव श्रेष्ठको प्रस्तुति रहेको चलचित्र एउटा यस्तो प्रेम कहानीबाट अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र अभिनेत्री करिश्मा मानन्दरकी छोरी कविता मानन्दरले नेपाली रचरपटमा नायक नायिकाको रूपमा डेब्यू गर्दैछन्। साथै 2 वर्ष अगाडि निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको पहिलो टिजरमा यी नायक नायिकालाई देखाइएको थिएन। निर्देशक दिपेश सापकोटाको निर्देशन रहेको चलचित्र एउटा यस्तो प्रेम कहानी कोरोनाको त्रास साम्य भएपछि र सरकारले चलचित्र प्रदर्शन गर्न अनुमति दिएपछि प्रदर्शनमा आउने चलचित्रका निर्देशक सापकोटाले जानकारी दिएका छन्। चलचित्रमा कविता मानन्दर र शक्ति श्रेष्ठको साथमा शिव श्रेष्ठ, प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, वर्षा राउत, सन्जोग कोइराला, वसुन्धरा भूषाल, मिथिला शर्मा, राजाराम पौडेल लगायतको अभिनय रहेको छ। फिस्टेल मुभिजको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माताहरूमा यशोदा राई र दिनेश दर्शनधारी रहेका छन् भने सहनिर्मातामा खुम तामाङ, सुनिल कटवाल, रामनारायण शाह, दिनेश थापा मगर र तारा तुलाधर रहेका छन्। चलचित्रको छायाङ्कन चलिरहँदा कोरोनाको त्रासका कारण विगत 7 महिनादेखि छायाङ्कन स्थगित भएको चलचित्र ए मेरो हजुर चारको छायाङ्कन गत शनिबारबाट सुरु भएको छ। गएको वर्षको चैत महिनाबाट शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको बजार अब केही चलमलाउन थालेसँगै चलचित्र ए मेरो हजुर चारको छायाङ्कन सुरु भएको हो। त्यस्तै कोरोनाको त्रास यथावत रहेकै अवस्थामा सुरु भएको चलचित्रको छायाङ्कनका लागि निर्माण टिमले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर घटस्थापनाको दिनबाट एक हप्ताको सेड्युल बनाएर चलचित्रको बाँकी छायाङ्कन थालिएको चलचित्रका निर्माता सुनिल कुमार थापाले जानकारी दिएका छन्। त्यस्तै अनमोल केसी र सुहाना थापाको मुख्य भूमिका रहने चलचित्रमा चर्चित गायक तथा मोडल दुर्गेश थापालाई पनि प्रवेश गराइएको छ। लकडाउन अगाडि चलचित्रको 50% छायाङ्कन सम्पन्न भइसकेको उक्त चलचित्रमा सलोन बस्नेतको पनि मुख्य भूमिका रहनेछ भने आफ्नै परिचयमा देखिने तयारीमा रहेका दुर्गेशलाई चलचित्र ए मेरो हजुर चारको एउटा गीत र केही दृश्यमा देख्न पाइनेछ। त्यसैगरी निर्माता थापाका अनुसार शनिबारदेखि काठमाडौँमा इन्डोर छायाङ्कन भइरहेको चलचित्रको युनिटमा 20 जनाको टिम रहेको र छायाङ्कनमा जानु अगाडि कलाकारदेखि प्राविधिकसम्मको कोरोना परीक्षण गराएर छायाङ्कनमा निस्किएको बताएका छन्। सुटिङ सेटमा सामाजिक दूरी कायम गर्दै सेटमा आउने कास्ट एन्ड क्र्यूलाई सेनिटाइजर गरेपछि मात्र प्रवेश गर्न दिएको पनि निर्माता थापाले बताएका छन्। लकडाउनभन्दा अगाडि पोखरामा 50% छायाङ्कन सकिएको चलचित्र ए मेरो हजुर चारमा नायिका तथा निर्देशक झरना थापाको निर्देशन रहेको छ। नेपाली चलचित्रका पहिलो छायाकार वैकुण्ठमान मास्केको 83 वर्षको उमेरमा निधन भएको छ। चलचित्र मनको बात, 25 वसन्त लगायत 2 दर्जनभन्दा बढी चलचित्रहरूको छायाङ्कन गरेका छायाकार वैकुण्ठमान मास्केको कोरोना संक्रमणका कारण निधन भएको चलचित्र पत्रकार संघ नेपालका महासचिव समीर बलामीले पुष्टि गरेका छन्। 2021 सालमा भारतको पुणा स्थित भारतीय फिल्म प्राविधिक शिक्षालयबाट औपचारिक अध्ययन सकाएर 2027 सालमा प्रदर्शन भएको चलचित्र परिवर्तनबाट छायाङ्कन यात्रा थालनी गरेका मास्के नेपाली फिचर फिल्म खिच्ने पहिलो छायाकार हुन्। विगत 7 वर्षदेखि मृगौला सम्बन्धी रोगसँग लडिरहेका मास्केलाई गत आइतबार कोरोना संक्रमण पुष्टि भएसँगै उनलाई निदान अस्पताल।
भर्ना गरिएको थियो। मास्केको पार्थिव शरीरको गत शुक्रबारै पशुपतिको विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। यो हप्ताको प्रश्न, नायक अनमोल केसीको पहिलो चलचित्र कुन हो? A Hostel, B Jerry, C Captain, D ए मेरो हजुर 3। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।